नेपालका सबैभन्दा ठुला 10 कम्पनीहरु कुन कुन होलान् यसबारे धेरैको चासो हुने गरेको छ। आजको श्रृङ्खलामा हामी कारोबार रकमका आधारमा नेपालका सबैभन्दा ठुला 10 कम्पनीहरु कुन कुन हुन्, के संग सम्बन्धित छन् र कारोबार रकम कति रहेको छ, यसै विषयमा कुरा गर्नेछौँ। अग्नि इन्कर्पोरेटेड प्राली। अग्नि इन्कर्पोरेटेड प्रालीले महिन्द्रा ब्रान्डको कार, जीप, मोटरसाइकल बिक्री वितरण गर्दै आएको छ। यस कम्पनीले गत वर्ष 16 अर्ब रुपैयाँ बराबरको कारोबार गरेको थियो। श्री जगदम्बा इन्टरप्राइजेज प्राली। श्री जगदम्बा इन्टरप्राइजेज प्राली कम्पनीले निर्माण कार्यका लागि आवश्यक पर्ने फलाम तथा स्टिल एवं प्लास्टिक जन्य सामानको उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। गत वर्ष यस कम्पनीले 17 अर्ब बराबरको कारोबार गरेको थियो। हंसराज हुलासचन्द एन्ड कम्पनी प्राली। हंसराज हुलासचन्द एन्ड कम्पनी प्राली कम्पनीले नेपालमा बजाज ब्रान्डको मोटरसाइकल बिक्री वितरण गर्दै आएको छ। साथै यसले स्पेयर पार्ट्स र लुब्रिकेन्टको पनि व्यापार गर्दै आएको छ। पहिलो पटक ठुला 10 कम्पनीमा पर्न सफल यस कम्पनीको नेतृत्व शेखर गोल्छाले गरिरहेका छन्। गत वर्ष यस कम्पनीले करिब 21 अर्बको कारोबार गर्न सफल भएको छ। गोर्खा ब्रुअरी प्राली। बियर उत्पादक कम्पनी गोर्खा ब्रुअरी प्रालीको अधिकांश लगानी विदेशी रहेको छ। विभिन्न क्षेत्रमा लगानी गर्दै आएको खेतान समूहको समेत यस कम्पनीमा लगानी छ। पछिल्लो समय आर्थिक सङ्कट परेपछि खेतान समूहका सेयर धनी राजेन्द्र खेतानले गोर्खा ब्रुअरीको सेयर बेच्दै आएका छन्। गत वर्ष यस कम्पनीले 23 अर्बको कारोबार गरेको छ। सिप्रदी ट्रेडिङ प्राली। सिप्रदी ट्रेडिङ टाटा मोटर्सको आधिकारिक विक्रेता हो। यो सरकारलाई सबैभन्दा बढी भ्याट बुझाउने कम्पनी समेत हो भने यसको लगानीकर्ता सिद्धार्थ राणा सबैभन्दा बढी आयकर तिर्ने व्यक्तिको तर्फबाट 5 पटक सरकारबाट सम्मानित भएका छन्। गत वर्ष सिप्रदी ट्रेडिङले 29 अर्ब 93 करोड रुपैयाँको कारोबार गरेको छ। सूर्य नेपाल प्राली। यस कम्पनीको मुख्य उत्पादन चुरोट हो भने पछिल्लो समय सलाई, धूपबत्ती पनि उत्पादन गर्दै आएको छ। साथै यस कम्पनीले तयारी पोसाकको समेत व्यापार गर्ने गरेको छ। यो कारोबार रकमका आधारमा 5औं नम्बरमा रहे पनि अन्तशुल्क, भ्याट र आयकर सबै जोडेर सरकारलाई सबैभन्दा बढी कर तिर्ने कम्पनी हो। स्मरण रहोस्, अघिल्लो सिप्रदी ट्रेडिङ सबैभन्दा बढी भ्याट बुझाउने कम्पनी हो। गत वर्ष सूर्य नेपाल प्रालीले 30 अर्ब रुपैयाँको कारोबार गरेको छ। जगदम्बा स्टिल्स प्राली। जगदम्बा स्टिल्स नेपालको सबैभन्दा ठुलो स्टिल उद्योग हो र यो हरेक वर्ष उकालो चढिरहेको छ। जगदम्बा स्टिल्स शङ्कर ग्रुपले प्रबन्धन गरेको कम्पनी हो। आक्रामक रूपमा लगानी विस्तार गरेको ग्रुपको अर्को एउटा कम्पनी पनि टप 10 मा पर्न सफल भएको छ, जुन अघि हामीले चर्चा गरेको 9 नम्बरमा रहेको जगदम्बा इन्टरप्राइजेज प्राली हो। गत वर्ष जगदम्बा स्टिल्स प्रालीले 35 अर्ब रुपैयाँको कारोबार गरेको छ। नेपाल दूरसञ्चार कम्पनी अर्थात् नेपाल टेलिकम। नेपाल दूरसञ्चार कम्पनीमा 95% सेयर सरकारको रहेको छ। यस अर्थमा यो कम्पनी सरकारी कम्पनी हो भन्दा फरक पर्दैन। नेपाल दूरसञ्चार कम्पनीले भविष्यमा तेस्रो स्थान पनि गुमाउने सम्भावना देखिन्छ। गत वर्ष नेपाल दूरसञ्चार कम्पनीले 38 अर्ब रुपैयाँको कारोबार गरेको छ। एनसेल। कारोबार रकमका आधारमा एनसेल प्राली दोस्रो स्थानमा रहेको छ। यो कम्पनीले 5 वर्षअघि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् नेपाल टेलिकमलाई तेस्रो स्थानमा पार्दै दोस्रो स्थान हासिल गरेको हो। एनसेल विदेशी लगानी भएको कम्पनी हो। कानुनी रूपमा 20% लगानी नेपालीको देखिए पनि वास्तविक रूपमा सबै लगानी विदेशीको भएको सरकारी अधिकारीहरू बताउँछन्। एनसेल नेपालमा सर्वाधिक नाफा आर्जन गर्ने कम्पनी समेत हो। गत वर्ष एनसेलले 64 अर्ब रुपैयाँको कारोबार गरेको छ। नेपाल आयल निगम लिमिटेड। प्रतिस्पर्धाको पहिलो स्थानमा नेपाल आयल निगम लिमिटेड छ। यस कम्पनीले गत आर्थिक वर्षमा करिब 2 खर्ब रुपैयाँको कारोबार गरेको छ। निगम पहिलो भएको यस पटक मात्र होइन, विगतमा पनि हरेक वर्ष पहिलो थियो र कम्तीमा आगामी एक दशकसम्म निगम पहिलो नै रहिरहनेछ। Chaudhary group, Jyoti group, Vaidya group, Dugad group, Panchakanya group लगायत पुराना व्यावसायिक घरानाका कुनै पनि कम्पनी टप 10 मा परेका छैनन्। एनसेल, जगदम्बा, सिप्रदी, Agni, Bhatbhateni, Laxmi Intercontinental, Shivam cement, Rajesh hardware जस्ता कम्पनीहरूले पुराना र स्थापित कम्पनीहरूलाई टपेर अगाडि बढिरहेका छन्।
आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक विषयहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा हुन्छौँ। नमस्कार।